दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, जेनजी आन्दोलन पछाडि युवा पुस्ताको राजनीतिक वृत्त केन्द्रको तब्कामा देखिन थाल्यो। युवा पुस्ताको बारेमा चर्चा परिचर्चा र राजनीतिक बहसहरू सुरु हुन थाल्यो। यो सँगसँगै नेपाली कङ्ग्रेसभित्र पनि 40 वर्षभित्रको युवा पुस्तालाई 40% कोटा हुनुपर्छ, 40% हिस्सेदारी हुनुपर्छ, सहभागिता हुनुपर्छ भनेर बहस चलिरहेको बेला अर्को थरी तब्काले के भनिरहेको छ भने नेतृत्व मात्रै परिवर्तन गर्नु पर्यो, यथास्थितिमा विशेष महाधिवेशन गर्नु पर्यो र नेतृत्व परिवर्तन गरेर चुनावमा जानु पर्यो भनेर भनिरहेको बेला काङ्ग्रेसभित्र अहिले भाँडा बहिलो छ। युवा पुस्ताहरूले भनिरहेका छन् बीपी कोइराला युवा हुँदा हाँकेको पार्टी अब हामी युवाहरूले हाँक्छौँ, हामी नेतृत्वमा आउँछौँ भनेर भनिरहेको बेला गगन थापाको तब्काले के भनिरहेको छ भने विशेष महाधिवेशनको रटान लगाइरहेको छ। हामीले हस्ताक्षर अभियान सङ्कलन गऱ्यौँ, हामीले बहुमत हस्ताक्षर अभियान प्राप्त गरिसकेका छौँ, त्यो कारणले गर्दा विशेष महाधिवेशन हुनु पर्यो भन्ने विषय अहिले नेपाली कङ्ग्रेसको राजनीतिक तब्काभित्र छ। र सरकारले चुनाव समय अवधिभित्रै गर्न सक्छ कि सक्दैन भन्ने प्रश्नहरूको बिचमा एमाले चुनावमा नजाने आन्दोलनमा जाने भनेर भनिरहँदा के यो चुनाव हुन्छ कि हुँदैन भन्ने पनि छ। अब युवा पुस्ताको राजनीतिमा सहभागिता कसरी हुन्छ, चुनावमा यदि सरकारले चुनाव गराउने स्थिति आएमा युवा पुस्ताले कसरी पार्टिसिपेसन आफ्नो स्थापित गर्नेछन् भन्ने प्रश्नहरू पनि छन्। यिनै प्रश्नहरूको घेराघेराभित्र रहेर हामीले संवाद केन्द्रित गर्नेछौँ। हामीसँग नेपाली कङ्ग्रेसकै युवा नेत्री हुनुहुन्छ कमला हमाल, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार दिवसजी।
तपाईँ कङ्ग्रेसभित्रको जेनजी नेत्री, कङ्ग्रेसभित्रको जेनजी युवा पुस्ताको नेत्री, तपाईँ महाधिवेशन प्रतिनिधि पनि यस अगाडिको 14औं महाधिवेशन नेपाली कङ्ग्रेसको महाधिवेशनको।
हजुर
अब अहिले तपाईँहरूले आन्दोलन छेडिरहनु भएको छ, काङ्ग्रेसभित्र जिहाद छेड्न थाल्नु भएको छ, पार्टी कार्यालय पनि ताला लाउनु भयो अस्ति, के गर्नुभएको यस्तो, के गर्दै हुनुहुन्छ तपाईँहरू भन्नुहोस् त,
हजुर, नेपाली कांग्रेसको
के गर्न खोज्नु भएको काङ्ग्रेसभित्र?
हजुर हामीले नेपाली कांग्रेसको 15औं महाधिवेशन नियमित समयमै हुनुपर्छ।
हजुर,
पार्टीको विधान सम्मत 4 वर्ष कार्यकाल पुरा भइसकेको छ र अब विधान सम्मत नियमित रूपमा चाहिँ हुनुपर्छ भन्ने पक्षमा या भनौँ यसको लभिङमा चाहिँ हामी छौँ। नेपाली कांग्रेसको महाधिवेशन भन्ने बित्तिकै एउटा यो उत्सव, एउटा चाडपर्व भन्छ नि, दसैँ तिहार हाम्रो नेपाली हिन्दूहरूको चाहिँ ठुलो महान पर्वहरू भर्खरै हामीले सम्पन्न गरेका छौँ या सकिएको छ भनौँ न। त्यस्तै चाहिँ नेपाली कांग्रेस यो देशको एकदमै यो देशको ठुलो पार्टी र यो देशलाई चाहिँ एउटा सञ्चालन गर्नको लागि चाहिँ स्थापित भएको नेपाली कांग्रेसको महाधिवेशन एउटा उत्सव हो। त्यो कारणले गर्दाखेरि नेपाली कांग्रेसको महाधिवेशन भइरहँदा चाहिँ चर्चा परिचर्चा हुन स्वाभाविक छ र यो सँगै अहिले जुन भदौ 23 गतेको आन्दोलन र 24 गतेको जुन विध्वंसले गर्दाखेरि देशमा यो एक किसिमको आमूल परिवर्तन आएको छ, जागरण आएको छ, यसलाई पनि युवा पुस्ता अझ जेनजी समूहले उठाएका विषयवस्तुलाई चाहिँ समेट्नका लागि पनि नेपाली कांग्रेसमा अझ विशेष गरेर चाहिँ नेपाली कांग्रेसको महाधिवेशनमा युवा पुस्ताको सहभागिता 40% र 40% भन्दा माथि हुनपर्छ भन्ने हामी महाधिवेशन प्रतिनिधिहरूको चाहिँ यो माग हो र यो विषय चाहिँ हामीले उठान गरेका छौँ।
हजुर हजुर, राजनीतिक जागरण आएको छ।
नेपाली कांग्रेसमा 40% भन्ने बित्तिकै महाधिवेशन प्रतिनिधि जुन हाम्रो ओडादेखि सुरु हुन्छ केन्द्रसम्म, ओडाको एउटा
केन्द्रसम्म, वडा सदस्यदेखि भनौँ, नेपाली कङ्ग्रेसको वडा सदस्यदेखि तपाईँहरूको केन्द्रसम्म, केन्द्रीय सदस्य बन्नेसम्म, पदाधिकारी बन्नेसम्म 40 वर्षभित्रको पुस्ता चाहियो तपाईँहरूलाई।
ओडा सदस्यदेखि जिल हजुर चाहियो। अहिले के छ भने चाहिँ हाम्रो नेपाली कांग्रेसमा एक पुस्ता चाहिँ 60 वर्षदेखि माथि र एक पुस्ता चाहिँ 50 वर्षदेखि मुनि र जुन 30 वर्षदेखि मुनिका जुन समूह छ त्यो समूहका युवाहरूको चाहिँ सहभागिता कांग्रेसमा भन्नुपर्दाखेरि 5% पनि छैन।
र त्यसले गर्दाखेरि जुन 30 वर्षभन्दा मुनिका युवाले के चाहन्छन् र 60 वर्षभन्दा माथिका जुन हाम्रा बुढा नेता भनौँ या अग्रज नेताहरूले चाहिँ के भन्नुहुन्छ, यो बिचको तालमेल नमिलेका कारणले गर्दा यो जेनजी आन्दोलन अहिले भएको हो।
भनेको तपाईँहरूको पार्टी चाहिँ वयोवृद्ध र वृद्धहरूको पार्टी भयो, युवा पुस्ता लाग्न चाहँदैन नेपाली कङ्ग्रेसमा।
हजुर, अब त्यसोमा नै त्यसो पनि भन्न मिल्दैन, किनकि युवा पुस्ताको पनि सहभागिता छ, युवा पुस्ताको पनि सहभागिता छ, तर आम जनमानसमा चाहिँ नेपाली कङ्ग्रेसप्रति हेर्ने दृष्टिकोण अहिले पनि तपाईँले भन्नुभयो वयोवृद्धको भन्नुभयो होइन, त्यहाँ युवा पुस्ता पनि छन्। अहिले पनि हाम्रो तपाईँको नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिमा बहुमत केन्द्रीय सदस्यहरू युवा नै हुनुहुन्छ, 50 मुनिका। तर हाम्रो भनाइ चाहिँ के हो भने चाहिँ 40 वर्ष मुनि, 30 वर्ष मुनिका, अझ भनौँ अहिले यो जेनजी समूह या जेनजी उमेर समूहका नेताहरूको पनि सहभागिता हुन पर्यो भन्ने हाम्रो चाहिँ प्रमुख मुद्दा चाहिँ त्यो हो।
अब तपाईँ नेपाल टेलिभिजनको जागिर खाएको मान्छे, अधिकृत लेभलको, त्यो पनि नाम निकालेर होइन, राजनीतिमा लाग्छु, देश बनाउँछु, कङ्ग्रेसको राजनीति गर्छु भनेर महाधिवेशनमा होमिनुभयो, नेपाल टेलिभिजनको जागिर राजीनामा दिएर होइन।
हजुर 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 हजुर
तर त न तपाईँ नेत्री बन्नुभयो, न सांसद बन्नुभयो, न मेयर बन्नुभयो, तपाईँको त भविष्य चौपट भयो नि काङ्ग्रेसमा लाग्दा।
हजुर।
अब किन लाग्ने, अरूलाई पनि चौपट बनाउन खोज्नु भएको तपाईँले काङ्ग्रेसभित्र?
दिवसे अब त्यसो पनि नभनिराखौँ होइन, हाम्रो चाहिँ नेपाली कांग्रेस
राजनीति रोज्दा तपाईँको भविष्य त बर्बाद भयो।
हजुर होइन होइन, त्यस्तो भन्न मिल्दैन। नेपाली कांग्रेस भन्ने बित्तिकै तपाईँको आज पार्टीमा लाग्नुभयो, भोलि तपाईँले चाहिँ अवसर पाउने भन्ने होइन। हाम्रो नेपाली कङ्ग्रेसमा चाहिँ धेरै वर्ष दुःख मेहनत सङ्घर्ष गर्नुभएका व्यक्तिहरू पनि हुनुहुन्छ र सबैले जसो टिकट एउटाले पाउने हो कि एउटा कुनै क्षेत्रमा एउटा कुनै सांसदको टिकट एकजना पाउने हो, तर त्यसको दावेदार गर्ने चाहिँ 20 जना हुन्छन् र त्यसको मतलब चाहिँ कङ्ग्रेसमा चाहिँ अवसरै नभएको होइन। धेरै किसिमका तपाईँको स्थानीय तह, प्रदेश तह, त्यसै गरी सङ्घदेखि हरेक तहमा चाहिँ अवसर छ काङ्ग्रेसलाई। अब तपाईँले भन्नुभयो मैले जागिर छोडेर आएँ भन्नुभयो होइन?
नेपाल टेलिभिजनमा छैटौँ तहको अधिकृत लेभलको जागिर गरेको मान्छे राजीनामा दिएर म राजनीति गर्छु, समाज रूपान्तरण गर्छु, देश बनाउँछु भनेर हिँड्दा तपाईँको हालत यस्तो भयो नि आज।
हजुर
न टेक्ने डालो न समाउने आगो छ आज तपाईँको।
हजुर, होइन होइन, त्यस्तो भन्न मिल्दैन। अहिले पनि त्यस्तो टेक्ने टालो भन्ने होइन, म लागिरहेको छु, निरन्तर म लागिरहेको छु पार्टीमा। मैले नेपाली कङ्ग्रेसमा चाहिँ अवसर खोजिरहेको छु र नेपाली कङ्ग्रेसमा अवसर दिनुहुन्छ नेताहरूले र त्यो अवसर हामी युवाहरूले पनि क्रिएट गर्छौँ या त्यो अवसरलाई चाहिँ हामीले पनि ग्र्याब गर्छौँ भन्नेमा चाहिँ म छु।
खोसेर लिने कि अर्काको अरूले दिन्छन् भनेर हात थापेर बस्ने त त्यसो भए?
होइन, अब खोसेर लिने भन्दाखेरि पनि हामीले खोसेर भन्दा पनि हामीले हाम्रो नेतृत्व क्षमता एउटा मैले सधैँ पनि भनिराखेको छु, लिडरसिप भन्ने कुरा र नेतृत्व जुन छ नि, लिडर र लिडरसिप भन्ने कुरा चाहिँ कसैले बनाइदिएर हुने होइन। त्यो चाहिँ तपाईँमा पनि आफ्नो क्षमता हुनुपर्छ। तपाईँमा चाहिँ लिडरसिप गर्ने क्षमता छैन तर तपाईँलाई टपक्क टिपेर ल्याएर या तपाईँलाई चाहिँ टपक्क टिपेर चाहिँ तपाईँले चाहिँ ल गर्नुहोस् भनेपछि भनेर मात्रै हुने कुरा चाहिँ होइन कि। नेपाली कङ्ग्रेसमा अवसर पनि थुप्रै छन्, एउटा सांसद बन्ने मात्रै अवसर पाएको होइन, हरेक क्षेत्रमा चाहिँ त्यस्ता किसिमका अवसरहरू छन् र त्यसलाई मैले त्यो पद पाइसकेपछि मैले त्यो पदलाई चाहिँ मैले आफूले चाहिँ भनौँ न जस्टिफिकेसन गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई।
प्रमुख कुरा हो। कहिलेकाहीँ लाग्छ कि लाग्दैन, म सँगसँगैका साथीहरू सोभिता गौतमहरू, तोसीमा कार्कीहरू सांसद भएर आए, मैले कांग्रेस पार्टी रोजेँ, काङ्ग्रेस पार्टीभित्र पनि मैले महाधिवेशन प्रतिनिधिको क्याडरसम्म बन्दा त्यो सङ्घर्ष गरिरहँदा पनि मेरो भागमा आज केही परेन।
हजुर होइन, त्यस्तो मैले
काङ्ग्रेसभित्र त म त नेवी सङ्घको कार्यकर्ता मात्रै बन्ने मेरो योग्यता छ भन्ने लागेन तपाईँलाई? कहिलेकाहीँ दुःख लाग्दैन यो सम्झिँदा?
होइन दिवसे, अब यसो कुरा पनि नभनौँ, किनकि नेपाली कांग्रेस पुरानो पार्टी, अब जस्तो सोभिताको कुरा गर्नुभयो या अन्य अरू तोसीमा कार्कीज्यूको कुरा गर्नुभयो होइन, हजुर हजुर, उहाँहरूले तपाईँले चाहिँ उहाँहरूको कुरा त गर्नुभयो होइन, उहाँहरूले चाहिँ एउटा भनौँ न हामी पनि म पनि यो क्षेत्रमा पत्रकारिता होस् चाहे राजनीति होस् होइन, म 15 वर्षदेखि निरन्तर लागिरहेको छु।
तोसीमा कार्कीहरू, निशा डाङ्गी,
उहाँहरू चाहिँ अहिले आउनुभयो होइन, उहाँहरूले चाहिँ एउटा भनौँ न नयाँ पार्टी स्थापना भयो, नयाँ पार्टी आउने बित्तिकै उहाँहरूलाई चाहिँ सांसद बन्नका लागि या भनौँ न समानुपातिकमा राख्नका लागि पनि खोजेर ल्याउनु पर्ने कन्डिसन थियो। तर हाम्रो पार्टीमा त्यो थिएन। हाम्रो पार्टीमा अलरेडी या भनौँ न अझै पनि दुःख गरेका, मेहनत गरेका कति धेरैजना चाहिँ दुःख गर्नुभएको छ तर अवसर पाउनु भएको छैन। र मैले चाहिँ आज आएँ र मलाई भोलिपल्ट पद दिनुहोस् भन्ने पनि होइन, म निरन्तर लागिरहेको छु। पार्टीले मलाई मूल्याङ्कन गर्छ र म के अरे क्यापेबल छु भन्ने कुरा पार्टीका कार्यकर्ता नेताजीहरूले पनि हेरिराख्नु भएको छ। त्यो अवसर पाउँछु र भोलिका दिनमा पनि त्यो अवसर उहाँहरूले दिनुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
अब पार्टी कार्यालय तपाईँहरूले कब्जा गर्नुभयो, ताला लाउनु भएको छ, कहिले खोल्ने हो ताला?
हजुर, ताला जस आज चाहिँ
सानेपा पार्टी कार्यालय यसरी त जलेको भग्ना बसेको ध्वस्त भएको पार्टी कार्यालय त्यही पनि ताला ठोकिदिनु भयो तपाईँ।
हजुर, आज हाम्रो पार्टीका उपसभापति कार्यवाहक सभापतिज्यू पूर्णबहादुर खड्काज्यूसँग चाहिँ जुन वार्ता क्रममा चाहिँ आज करिब 12 बजेतिर यो ताला चाहिँ खुलिसकेको छ होइन। अब ताला लगाउने कुरामा चाहिँ हाम्रो केही साथीहरू र हामी बिचमा चाहिँ त्यति भनौँ न एउटा ताला चाहिँ किन अब यो आगलागी भएको पार्टी कार्यालय लगाउनु पर्यो भन्ने कुरामा चाहिँ केही साथीहरूले लगाउनु भयो। तर मेरो भनाइ के छ भनेपछि हामीले युवा पुस्ताको सहभागिता गरिरहँदा युवा पुस्ताको सहभागिता चाहिँ हामीले एउटा भनौँ न क्रिएटिभ कामहरू, भनौँ न सृजनशील कामहरू, एउटा भनौँ न एउटा नयाँ किसिमले पनि हामीले चाहिँ आउनुपर्छ, नयाँ किसिमले चाहिँ पार्टीमा लाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो प्रमुख हो। अब यो ताला लाउने, तोडफोड लाउने यो त अरूले पनि गरिरहेछन्, फेरि हामीले पनि त्यही गऱ्यौँ भनेपछि अरू र हामीमा चाहिँ केही पनि फरक भएन।
अब काङ्ग्रेसभित्र विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने प्रसङ्ग छ अहिले होइन। तपाईँहरूले भन्नुभएको छ 40 वर्षभित्र 40% पार्टीभित्र सहभागिता हुन पर्यो भनेर भनिरहनु भएको छ, चाहे त्यो वडादेखि केन्द्रसम्म होइन, त्यो पार्टीको फर्मेसनदेखि चुनावसम्म, त्यो मेयरको चुनाव हुनसक्यो, वडाको चुनाव, स्थानीय तहको चुनाव हुनसक्यो, प्रदेशको हुनसक्यो, केन्द्रको हुनसक्यो, प्रतिनिधि सभाभित्र पनि तपाईँहरूलाई जेनजी सांसद चाहियो होइन। अब त्यो खालको माग लिएर तपाईँहरू अगाडि बढिरहनु भएको छ।
हजुर
तर एउटा तब्काले भनिरहेको छ होइन यो समय त विशेष महाधिवेशन गर्ने समय भनेर हस्ताक्षर अभियान समेत चलाएर अब विशेष महाधिवेशनको तयारीमा जुटेको अवस्था छ। गगन थापा, विश्वप्रकाश, गुरुराज घिमिरे लगायतको टिम, तपाईँहरू चाहिँ कुनमा सहमति जनाउनुहुन्छ ल भन्नुहोस्? तपाईँहरू विशेष महाधिवेशनको पक्षमा कि नियमित महाधिवेशनको पक्षमा?
हजुर हजुर हजुर, म चाहिँ अब हाम्रो
तपाईँहरूको अडान के हो, स्ट्यान्ड के हो?
हजुर म चाहिँ नियमित महाधिवेशन, अझ भनौँ न विशेष गरेर चाहिँ नेपाली कांग्रेसको विधानले तोके बमोजिमको महाधिवेशन हुनुपर्छ भन्ने पक्षमा छु। नियमित महाधिवेशन हुनुपर्छ, किनकि विशेष महाधिवेशन कुन अर्थमा सही हुन्थ्यो भने नेपाली कांग्रेसको 4 वर्ष कार्यकाल छ विधानले तोकेको र 2 वर्ष मात्रै छ र 2 वर्ष अझै बाँकी थियो भने त्यो अवस्थामा विशेष महाधिवेशन आवश्यकता थियो,
भनेको 2 वर्षमा विशेष परिस्थिति निम्तियो,
निम्तियो। र यो अहिले जुन जेनजीको जुन अहिले आन्दोलन थियो नि, यो पछि चाहिँ हाम्रो चाहिँ 2 वर्ष मात्रै यो केन्द्रीय 14औं महाधिवेशन भएको 2 वर्ष भएको हुन्थ्यो भने विशेष महाधिवेशनको आवश्यकता थियो। अब विशेष महाधिवेशन किन आवश्यकता भन्ने कुरामा चाहिँ अब अहिले हाम्रो पार्टीका दुवैजना महामन्त्रीज्यू हुनुहुन्छ, आदरणीय मेरो नेता अग्रज होइन, मेरो नेता पनि हुनुहुन्छ गगन थापा, विश्वप्रकाश शर्मा होइन, उहाँहरूले चाहिँ विशेष महाधिवेशनको हस्ताक्षर अभियान पनि चलाउनु भयो। तर उहाँले साँच्चीकै के युवा समेट्नलाई चाहिँ विशेष महाधिवेशनको एउटा हस्ताक्षर क्याम्पेन गर्नुभयो या आफू मात्रै लिडरमा या लिडरसिपमा चाहिँ उत्रिनको लागि या आफू मात्रै लिडरसिपमा चाहिँ बनाऊ भन्नका लागि चाहिँ उहाँहरूले भनौँ न यो क्याम्पेनिङ गर्नु भन्ने भएको कुरामा चाहिँ कार्यकर्ताले पनि शङ्का गरेका छन् कि सशङ्कित छन्।
आफू मात्रै बनाऊ भनेर।
किनकि विशेष महाधिवेशन भन्ने बित्तिकै हाम्रो नेपाली अरू पार्टी जस्तो होइन, नेपाली कांग्रेसको वडा तहमा क्रियाशील सदस्यले चाहिँ क्षेत्रीय प्रतिनिधि निर्वाचित गर्नुपर्छ र त्यो क्षेत्रीय प्रतिनिधिले चाहिँ क्षेत्रमा महाधिवेशन प्रतिनिधि चाहिँ निर्वाचित गर्ने हुन्। त्यो महाधिवेशन प्रतिनिधि हुनका लागि चाहिँ क्षेत्रीय प्रतिनिधि भएर आउनु पर्यो, हाम्रो त वडा तहमै निर्वाचित हुन्छ। तर विशेष महाधिवेशन भनेको चाहिँ यो पुरानै जुन 14औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिले मात्रै चुन्ने हुन्।
महाधिवेशन प्रतिनिधिहरूले
त्यो कारणले गर्दाखेरि अब टाउको मात्रै परिवर्तन, त्यसो भए त यो भन्ने हो भने त साँच्चै सभापति उहाँले त कार्यभार दिएर गइसक्नु भएको छ।
नेतृत्व टाउको मात्रै चुन्ने हो, सभापति मात्रै चयन गर्ने।
यदि महाधिवेशन विशेष महाधिवेशनको कुरा गर्ने हो भने राजीनामा गरेर उहाँले चाहिँ विशेष महाधिवेशन गर्नु पर्यो, किनकि विशेष महाधिवेशनको लागि उहाँ नेतृत्वमा बस्न सभापति मात्र फेलियर होइन नि त, उहाँ पनि फेलियर हो के।
भनेको शेरबहादुर देउवा मात्रै फेलियर होइन, महामन्त्री द्वय विश्वप्रकाश र गगन पनि फेलियर हो।
दुइटै। हजुर हजुर, उहाँहरू सबै फेलियर नै हो।
त्यसो भए
उहाँहरू महामन्त्री भइसकेपछि उहाँहरूले चाहिँ के गर्नुभयो त पार्टीको लागि, होइन? दुइटै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माज्यूलाई पनि म भन्न चाहन्छु या सोध्न चाहन्छु उहाँहरूलाई, तपाईँहरू 4 वर्ष महामन्त्री नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा सर्वाधिक रुचाइएका र धेरै मत ल्याएर उहाँलाई चाहिँ निर्वाचित हुनुभएको थियो, उहाँहरूले के गर्नुभयो त?
निर्वाचित भएको।
अहिले हेर्नुहोस्, भातृ सङ्गठनहरू नेभी सङ्घको टिके प्रवृत्ति छ, टिके एकजना चाहिँ अध्यक्ष हुनुभएको छ, तपाईँको चाहिँ 400 लगभग 700को कमिटी लिएर आउनु भएको छ। त्यो कमिटी ल्याउँदै गर्दा उहाँहरूले सभापतिलाई चाहिँ टिके सभापति ल्याउनु हुँदैन भनेर कहिले भन्नुभयो त? भन्नुभएको छैन। तपाईँको तरुण दल हेर्नुहोस्, तरुण दलमा चाहिँ अहिले सभापतिमाथि एउटा सभापति भनेको व्यक्ति मात्र होइन कि एउटा हाम्रो संस्था पनि थियो, त्यत्रो आक्रमण भयो होइन, उहाँहरूले एक शब्द पनि उहाँहरूले चाहिँ यो गलत भयो भनेर भन्न सक्नु भएन। भनेपछि विशेष महाधिवेशनको अर्थ के त? युवा रोक्ने रणनीति हो यो। विशुद्ध रूपमा चाहिँ आफू नेतृत्वमा स्थापित हुने र अरू युवाहरूलाई चाहिँ छेक्ने काम चाहिँ उहाँहरूले गर्नुभएको छ यसमा।
तर गगन थापा त आफैमा युवा, भरे उमेर 50 वर्षको हाराहारीमा पुग्नु।
हजुर, अब 50 वर्ष कटे पनि अब के अरे तपाईँको नेपालको संविधान या युवा नीतिले के भन्छ, कति वर्षको उमेरलाई चाहिँ तपाईँको चाहिँ युवामा गनिन्छ त, होइन? भनेपछि उहाँ चाहिँ 50 वर्षसम्म पनि युवा भइरहने, हामी चाहिँ 28 वर्षको मान्छे पनि युवा नहुने भन्ने हुन्छ त त्यो।
अब गगन थापाले भन्नुभएको छ म आए पछाडि कांग्रेस रूपान्तरण हुन्छ, म विशेष महाधिवेशनबाट म सभापति बन्नु पर्यो, सबै कुराको समस्याको समाधान हुन्छ, माग पुरा हुन्छ भनेर भन्नुभएको छ। त्यो हुँदैन भने किन तपाईँहरूको यत्रो असन्तुष्टि, गगन थापाप्रति किन यत्रो प्रतिशोध?
हजुर, अब यस्तो छ, यस्तो हाम्रो चाहिँ अपेक्षा, हामीले चाहिँ शेरबहादुर देउबा हाम्रो सभापति हुनुहुन्छ, उहाँ चाहिँ झन्डै झन्डै 80 वर्षको उमेरको हाराहारीमा हुनुहुन्छ। उहाँको पुस्ता र हाम्रो पुस्ताको खासमा भने चाहिँ कुरै मिल्दैन। तर गगन थापा चाहिँ हामीले धेरैभन्दा धेरै आशा गरेको, उहाँबाट जोसँग धेरै अपेक्षा हुन्छ नि त्योसँग नै गुनासो हुने हो। हामीलाई शेरबहादुर देउबासँग त्यति धेरै अपेक्षा थिएन के, जति गुनासो अब थिएन त नभनौँ, केही केही गुनासो त छन्, तर जति हामीले गगन थापालाई भोट गरेर चाहिँ निर्वाचित गरेका थियौँ नि, हामीलाई उहाँबाट धेरै अपेक्षा थियो।
थिएन, तर गुनासो पनि थिएन।
युवाका पक्षमा उहाँले चाहिँ धेरै किसिमको माहौल बनाउनु, तर उहाँले त्यसो गर्नु भएन। नेभी सङ्घलाई चाहिँ एउटा पेन्डुलम बनाउनु भएको छ। त्यसै गरी अब तपाईँको भातृ संस्थाहरूको चाहिँ निर्वाचन गराउने दायित्व त महामन्त्रीको पनि हो नि त, त उहाँले के गर्नुभयो त 4 वर्षसम्म तपाईँको?
तर गगन थापाको भनाइ के छ भने अब हामीले समय छैन नियमित महाधिवेशन गर्ने, विशेष महाधिवेशन गरेर म प्रधानमन्त्रीको क्याडरको रूपमा नेपाली कङ्ग्रेसको सभापति भएर प्रधानमन्त्रीको फेस नेपाली कङ्ग्रेसको गगन थापा भन्ने नाम लिएर नजाने भने कांग्रेस ध्वस्त हुन्छ।
हजुर
उहाँको भनाइ त्यो छ नि त।
हजुर, अब यो विशेष महाधिवेशनको कुरा गर्दाखेरि फागुन 21 गते चाहिँ सरकारले निर्वाचन घोषणा गरेको छ। अहिले पनि हामी आज लगभग लगभग कार्तिकको बिचमा छौँ होइन। तपाईँको चाहिँ मङ्सिर, पुस र माघ 3 महिना अहिले पनि छ। क्रियाशील सदस्यताको काम 1 महिनामा टुङ्गिन्छ। मङ्सिर महिनाभित्रमा क्रियाशील सदस्यताको काम टुङ्गिएर जिल्ला क्षेत्रको अधिवेशन गर्न सकिन्छ। त्यो सँगै चाहिँ प्रदेशको अधिवेशन पुसमा गर्न सकिन्छ र माघमा केन्द्रीय अधिवेशन गर्न सकिन्छ। त्यसको मतलब निर्वाचन अगाडि चाहिँ हामीले नियमित रूपमा, विशेष होइन कि हाम्रो पार्टीको विधानले तोकेको अवधिमा हामी निर्वाचन गर्न सक्षम छौँ कि सक्नुहुन्न भने केन्द्रीय समिति पदाधिकारी सबैले चाहिँ रिजाइन गरेर एउटा तदर्थ समिति गठन गरेर निर्वाचनमा गए हुन्छ नि त।
भनेको अधिवेशन तदर्थ समिति बनाउनु पर्यो।
अब यदि उहाँहरूले गर्न सक्नु भएन भने भनेको मैले, यदि गर्न सक्नुहुन्न भने त के काम त? त्यत्रो 100-150 जनाको केन्द्रीय कार्य समिति छ तपाईँ।
तर उहाँहरूले के भन्नुभएको छ भने यत्रो हामीले बहुमत 53% झन्डै महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर लिइसक्यौँ विशेष महाधिवेशनको पक्षमा, अब त पार्टी फुटाएर भए पनि हामीले महाधिवेशन गराउँछौँ।
हजुर हजुर, यस्तो छ। हजुर, होइन, अब यस्तो छ, नेपाली कांग्रेस चाहिँ एकदम लामो इतिहास भएको पार्टी हो होइन। पार्टी फुट्ने यतिकै भन्दैमा अब अहिले जुन बाहिर किसिमका जुन सोसल मिडियाहरूमा आएका छन् त्यो सबै कुरा सत्य त होइन। तर 54% जुन हस्ताक्षर भनिएको छ त्यो चाहिँ अहिलेसम्म सार्वजनिक पनि भएको छैन र भेरिफिकेसन पनि भएको छैन। त्यो कारणले गर्दाखेरि तपाईँको अब भनौँ न मौखिक रूपमा चाहिँ 60% भयो भन्न पनि सकियो होइन।
भनेपछि यो फर्जी कुरा पनि हुनसक्छ त्यसो भए।
अब त्यो अहिले नै भन्न सकिन्न, किनकि भेरिफिकेसन नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँको 54% पुगेको छ कि छैन भन्ने कुरा रहेको कुरा चाहिँ जुन अहिले उहाँहरूले हस्ताक्षर क्याम्पेनिङ गर्नुभएको छ नि, उहाँ महामन्त्रीको पदमा भइरहँदा उहाँले आफू विरुद्ध म चाहिँ असक्षम भएँ, मेरा विरुद्ध चाहिँ हस्ताक्षर गर भन्नुभएको छ कि। जस्तो कि तपाईँको महामन्त्री उहाँ पनि त सभापति मात्रै यो सबै कुराको जिम्मेवार होइन नि त, महामन्त्री पनि त जिम्मेवार हुन्छ। त्यहाँ चाहिँ तपाईँको नेपाली कङ्ग्रेसको सभापतिदेखि लिएर 2 जना उपसभापति, 2 जना महामन्त्री, 7 जना चाहिँ सहमहामन्त्री, तपाईँको चाहिँ झन्डै 100 जनाको केन्द्रीय कार्य समिति, केन्द्रीय सदस्यहरूको टिम छ नि, उहाँहरू सबैजना असफल हो नि त।
सहमहामन्त्री
सभापति मात्रै असफल हुने अनि उहाँहरू चाहिँ सफल हुने भन्ने कुरा चाहिँ यो दिवा सपना
भनेको सभापति, पदाधिकारी, केन्द्रीय सदस्य सबै असफल हो।
हो। अब यदि उहाँहरूले चाहिँ नियमित रूपमा चाहिँ विधानले तोकेको समयमा अब अझै म त अझै भन्छु महाधिवेशनको जुन अहिले यो किसिमको चाहिँ बहस आएको छ नि, तर अहिले जुन नेपाली कांग्रेस या भनौँ न यो देशको जुन अवस्था छ नि, यसलाई निकास दिनका लागि चाहिँ पार्टी एकजुट भएर, अझ विशेष गरेर चाहिँ एकजुट भएर यति बेला चाहिँ आम देशमा पनि के गर्ने भन्ने कुरा एउटा वे नेपाली कांग्रेस हरेक सङ्कटमा चाहिँ नेपाली कङ्ग्रेसले लिडरसिप गरेर नेतृत्व गरेर चाहिँ देशलाई चाहिँ एउटा भनौँ न जुन किसिमको भड्खालोमा जानका लागि रोकेको छ नि, अहिले त्यो भूमिका निभाउन चुकिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा।
काङ्ग्रेसले देशलाई निकास दिन सकेन, त्यो दिनु पर्थ्यो भन्ने तपाईँ
होइन, दिनु पर्थ्यो। नेपालको सबैभन्दा ठुलो पार्टी एउटा भनौँ न जनताले अब त अहिले जेसुकै भने पनि नेपाली कांग्रेस 2079 सालको निर्वाचनबाट सबैभन्दा देशको बहुमत प्राप्त सबैभन्दा ठुलो पार्टी भएको कारणले गर्दाखेरि अहिले जुन जेनजी आन्दोलन र भदौ 23
आन्दोलनका एजेन्डाहरूलाई संस्थागत गर्न लाग्नु पर्थ्यो,
पर्थ्यो, उहाँहरूले उठाएका भन्नाले उहाँहरूले उठाएका मुद्दा, अब जेनजीहरूले के कुरा उठाउनु, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ होइन, सुशासन हुनुपर्छ, यो दुईटा विषय उठायो, करेक्सन गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ उहाँहरूले उठाउनु भएको थियो।
संविधान करेक्सन गर्नुपर्छ,
जस्तो अब धेरै कुराहरू आएका छन्, अब प्रत्यक्ष कार्यकारी त्यो कतिको जायज छ हाम्रो त्यस्तो देशमा होइन, चलाउनु पर्थ्यो।
मैले डिबेट चाहिँ चलाउनु पर्थ्यो कम
ती मेन जुन एजेन्डाहरू उठेका छन् नि त्यो विषयमा नेपाली काङ्ग्रेसले चाहिँ निकास दिनु पर्थ्यो। त्यो हुनबाट बरु रोकेको हो कि यो महाधिवेशनको कुरा गरेर होइन, यति बेला चाहिँ जुन देशमा जुन अहिले जुन यो अहिले सङ्क्रमणकालीन अवस्था छ नि, यसलाई निकास दिनका लागि नेपाली काङ्ग्रेसले लिडरसिप गरेर या हाम्रा युवा नेताहरू जो अहिले महामन्त्रीहरू हुनुहुन्छ अनि हाम्रो पार्टीमा चाहिँ केन्द्रीय सदस्यहरू हुनुहुन्छ जो युवा भनेर आफूलाई प्रस्तुत गरिराख्नु भएको छ, या उहाँहरूले त एउटा बाटो दिनुपर्ने ठाउँमा यो महाधिवेशनको किचलो ल्याएर विशेष गर्ने कि नियमित गर्नेमा चाहिँ यो अहिले रुमाली राख्ने एउटा के भन्छ यसलाई चाहिँ एकदम अनिर्णयको बन्दी गराएर राख्नु भएको छ।
को भाजनमा फसाउनु हो।
हजुर हजुर हो। अब
तर अब होइन, अब कांग्रेस भनेकै गगन थापा, गगन थापा भनेकै कांग्रेस भने जस्तो भइसक्यो नि त। अन्त भाष्य हेर्नुहोस्, यसलाई मान्नुहुन्न तपाईँहरू?
हजुर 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 होइन, अब उहाँ महामन्त्री होइन 14औं महाधिवेशनबाट सबैभन्दा धेरै भोट प्राप्त गरेर चाहिँ जित्नु भएको महामन्त्री भएको हुनाले पार्टी कार्यकर्ता या पार्टीका महाधिवेशन प्रतिनिधिले सबैभन्दा धेरै भोट ल्याएर गर्नुभएको, तर उहाँ चाहिँ एउटा पार्टीको नेतृत्व होइन कि एउटा कुनै गुटको नेतृत्व गर्नमा मात्रै उहाँ अग्रसर देखिनु भयो कि। अहिले चाहिँ गुटका नेताका रूपमा होइन, तपाईँको चाहिँ महामन्त्री भइसकेपछि त पार्टीको नेतृत्व गर्ने हो नि त, गुटको नेतृत्व गर्ने एउटा गुटको नेता बन्नुभयो, तर समग्र रूपमा पार्टीको नेता बन्नबाट चाहिँ उहाँ चुकिराख्नु भएको छ।
भनेको गुटको नेता गगन।
र त्यो मैले भने होइन क्या, आम कार्यकर्ता त्यो जुन ओडाको कार्यकर्ता जो छ, नेपाली काङ्ग्रेसको भोटर छ नि, जो चाहिँ क्रियाशील सदस्य अहिलेसम्म काङ्ग्रेसमा लागे बापत केही पनि पाएको छैन, त्यो कार्यकर्ताले पनि गगन थापासँग आशा गरेको थियो, तर त्यो आशा उहाँले पुरा गर्न सक्नु भएन। उहाँको अपेक्षा थियो नि गगन थापाप्रति जुन हेर्ने दृष्टि, त्यो चाहिँ उहाँले पुरा गर्न सक्नु भएको छैन। त्यो मैले होइन कि मैले मात्रै भनेको छैन, आम तलको कार्यकर्ताले पनि यो कुरा चाहिँ भनेको छ।
कमला हमाललाई एउटा एकदमै महत्त्वपूर्ण प्रश्न छ।
हजुर
जस्तो नेपाल टेलिभिजनको छैटौँ तहको जागिर, अधिकृत तहको जागिर, पत्रकारिता क्षेत्रमा आफ्नो एउटा छुट्टै दबदबा र नाम स्थापित गरेको पात्र कमला हमाल,
हजुर
जसले नेपाली कङ्ग्रेसमा लाएर राजनीति गर्छु भन्दा तपाईँले पाएको ट्याग के हो थाहा छ आजको दिनमा?
हजुर हजुर हजुर
काङ्ग्रेसको झोले कार्यकर्ता।
हजुर हजुर
सुन्दा कस्तो लाग्छ? रमाइलो लाग्छ तपाईँलाई कि नमिठो लाग्छ?
होइन, यस्तो सुरु सुरुमा चाहिँ म चाहिँ अब विशेष गरी चाहिँ
तपाईँहरूलाई चिन्ने त आज काङ्ग्रेसको झोले कार्यकर्ताले नै हो नि, होइन? तपाईँहरूलाई न सांसद पत्याउँछन् नेताहरूले, न मेयरको टिकट दिन पत्याउँछन्, वडा अध्यक्ष त पत्याउनु छोडे तपाईँहरूलाई।
हजुर
होइन र?
दिवसे अब यो कुरामा चाहिँ है, म चाहिँ विशेष गरेर अब पत्रकारिता ब्याकग्राउन्डबाट आएको हुनाले अब मैले मास्टर्स पत्रकारितामा पनि गरेको छु होइन। अब पत्रकारिताबाट म चाहिँ अब राजनीतिमा आएको कारणले गर्दाखेरि अब झोले भन्दाखेरि सुरु सुरुमा चाहिँ तपाईँले भने जस्तो चाहिँ मलाई पनि अलि खिन्न नराम्रो, अब पत्रकारिता गर्दाखेरि अलि रेस्पेक्ट गरेर सबैले चाहिँ पत्रकारज्यू होइन अब भनेको बेला होइन, नेपाल टेलिभिजन मात्र होइन, मैले विभिन्न निजी मिडियाहरूमा पनि काम गरेँ, बाँकेमा होइन, नेपालगञ्जमा, बाँके कोहलपुरमा होइन, त्यसै गरी काठमाडौँमा भनौँ न धेरै वर्ष मैले चाहिँ लगभग 12-13 वर्ष पत्रकारितामा मैले आफ्नो होइन जीवनको चाहिँ व्यतीत गरेँ, मैले आफ्नो चाहिँ व्यावसायिक पत्रकारिता गरेँ होइन।
नेपाल टेलिभिजनको पत्रकार जीवन व्यतीत गर्नुभयो हो,
अब अहिले चाहिँ म राजनीतिमा आइरहँदा चाहिँ जुन किसिमको चाहिँ तपाईँ ट्याग छ नि, सुरु सुरुमा चाहिँ मलाई नराम्रै लाग्थ्यो, तर अहिले चाहिँ कस्तो भन्नाले फेरि झोले भन्दा पनि एउटा हाम्रो विचारको नीति भन्छ नि, विचार जुन हामीले चाहिँ एउटा प्रस्तुत गरेका छौँ नि, कांग्रेस मैले धेरै पार्टीहरू थिएँ, हुन त मेरो पारिवारिक रूपमा म कांग्रेस नै हो, मेरो बाजे हजुरबुवा होइन, हजुर हजुर, मेरो पारिवारिक रूपमा म कांग्रेस परिवारबाटै छु र मेरो बाजे मेरो बाउ कांग्रेस भएको कारणले गर्दा म कांग्रेस भएको, यसमा मलाई कुनै लाज छैन भन्नमा होइन।
पाएको ट्याग छ नि झोले कार्यकर्ता के, साथ साथले कांग्रेस त पार।
तर मैले मेरो पुस्ताका र मेरा साथीभाइहरूलाई मैले के भन्न चाहन्छु भने कांग्रेस भनेको एकदमै प्रजातान्त्रिक पार्टी, देशको सबैभन्दा पुरानो पार्टी र देशमा
होइन, यो सबैलाई जगजाहेर भएको कुरा हो क्या।
हजुर हजुर
कांग्रेस प्रजातान्त्रिक पार्टी हो, डेमोक्रेसीको हिमायती हो, यी सबै कुरा जगजाहेर भएको कुरा हो।
हजुर
तर यो विध्वंसको एउटा हिस्सेदार, यो विध्वंस ल्याउने वातावरण निर्माण गर्ने पार्टी पनि कांग्रेस हो।
हजुर हजुर
आजको परिस्थिति निम्त्याउने पार्टी पनि कांग्रेस हो। यो कुरालाई स्वीकार्नु हुन्छ कि हुँदैन?
अब केही मात्रामा नेपाली कांग्रेसले सत्ता,
तपाईँहरूको असक्षमताको कारणले गर्दा देश यहाँ गयो, स्वीकार्नुहुन्छ कि हुँदैन?
हजुर, अब यो जुन किसिमको अहिले परिस्थिति निर्माण भएको छ, नेपाली कांग्रेसले सत्ता सञ्चालनका क्रममा जुन जति पनि सरकारमा गएको छ, नेपाली कांग्रेसले चाहिँ जुन किसिमको युवालाई रोजगारी, देशमै भएका चाहिँ भनौँ न सरकारी निकायहरूमा सुशासन कायम गर्नुपर्थ्यो, त्यो किसिमको गर्न नसकेको कुरा चाहिँ म पनि स्वीकार गर्छु। र म पनि नेपाली कांग्रेसको एउटा सिपाही भएको नाताले चाहिँ जुन किसिमको सत्ता सञ्चालनका क्रममा चाहिँ नेपाली कांग्रेसले सुशासन या भ्रष्टाचार नियन्त्रणका कुराहरूमा चाहिँ गर्नुपर्थ्यो, तर यति कुरा पनि भन्न चाहन्छु, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा नै प्रधानमन्त्री हुँदाखेरि यो भ्रष्टाचार निवारण ऐन जुन चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नका लागि अख्तियारको स्थापना लगायतका धेरै कामहरू उहाँले गर्नुभएको छ। तपाईँले भन्नुहुन्छ
तर दुधको साँची बिरालो जस्तो भयो।
अब यस्तो छ, अब भ्रष्टाचार अब सबै व्यक्तिगत रूपमा पार्टीले भ्रष्टाचार गर भनेर त मन्त्री बनाउनलाई पठाएको त होइन।
खैर, हामी डिबेटमा थियौँ कि झोले कार्यकर्ता भन्दा कस्तो लाग्छ तपाईँलाई?
हजुर होइन, झोले कार्यकर्ता भन्दाखेरि पनि अब एउटा विचार हो, तपाईँले चाहिँ कुनै विचार बोक्दै गर्दाखेरि तपाईँलाई झोले ट्याग त लाग्छ नै। तपाईँ हरेक पार्टीमा जानुहोस्, अहिले हाम्रो विश्वका जुनसुकै मुलुकमा पनि हेर्नुहोस् तपाईँले होइन, विश्वका जुनसुकै
डेमोक्रेटिक पार्टीहरूमा कार्यकर्ता हुन्छन्।
हजुर हुन्छन्, तपाईँको चाहिँ नेता हुन्छन् होइन, तपाईँको सत्ता सञ्चालन गर्ने मल्टी डेमोक्रेसी सिस्टममा चाहिँ विभिन्न विचार समूह हुन्छन्, तर त्योभन्दा बेटर चाहिँ नेपाली कांग्रेसले चाहिँ कसरी पार्टी सञ्चालन या सत्ता सञ्चालनमा कामहरू गरिरहेको छ त्यो भन्ने कुरा पनि इम्पोर्टेन्ट कुरा हो। र जुन हजुर
मैले यहाँलाई विनम्र नम्र निवेदन गरेर के भने
हजुर
तपाईँहरू जस्ता युथ कङ्ग्रेसीहरूको अकर्मण्यताको कारणले गर्दा, तपाईँहरू जस्तो दास मानसिकताको कारणले गर्दा बीपी कोइरालाले युवा पुस्तामा हाँकेको नेपाली कांग्रेस, तपाईँहरू जस्तो युवा हुँदा राणा विरोधी आन्दोलन गरेर देशमा 104 वर्ष लामो जानिया राणा शासन फ्याँकेर गृहमन्त्री भएको युवा पुस्तामा प्रधानमन्त्री भएको पार्टी नेपाली कांग्रेस आज वृद्धहरूको पार्टी भयो।
हजुर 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 हजुर
थलामा परेका, थलामा बसेकाहरूले चलाएको पार्टी भयो।
हजुर
गल्ती त तपाईँहरूको पनि छ नि, तपाईँहरू नै हो झोले, होइन?
होइन, हामी चुप लागेर बसेका छैनौँ। हामी नेपाली कांग्रेस सच्चिनुपर्छ, सच्याउनुपर्छ भन्ने पक्षमै हामी छौँ। त्यस कारणले गर्दा नै हामी
यस कारणले गर्दा झोले भनेको होला भन्ने लाग्छ क्या मलाई चाहिँ।
हजुर, अब त्यो एकदमै त्यसो पनि नभनौँ, किनकि कुनै विचारमा चाहिँ आफूले पनि सहमति जनाउँदा झोले भनिनु होइन।
हो त तपाईँहरू युवा, तर मानसिकता दास मानसिकता भयो क्या।
अब नेपाली कांग्रेस जुन 2007 सालदेखि जुन अहिले राणा शासन फाल्नमा पञ्चायत जति पनि छन्, 62-63 को आन्दोलनदेखि लिएर 46 सालको जति पनि आन्दोलनको नेतृत्व छ नि नेपाली कांग्रेसका, त्यसमा सबैभन्दा फ्रन्ट लाइनमा युवा जो चाहिँ अहिले हाम्रो पार्टीको नेतृत्वमा हुनुहुन्छ, उहाँहरूले गर्दा नै यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र अहिले जुन पनि व्यवस्थाहरू आएको छ यो ल्याउनमा उहाँहरूको हात पनि छ। नेपाली कांग्रेसले जतिसुकै यो देशको परिवर्तनमा नेपाली कांग्रेसका युवाहरू नै या भनौँ न युवा समूह नै फ्रन्ट लाइनमा अगाडि पुलिसको गोली खाने, लाठी खाने, भाटा खाने गर्नुभएको र अहिले पनि हामीले नेपाली कांग्रेसले अब भनौँ न अहिले पनि हामीले
युवाहरूको प्रतिनिधित्व 40 वर्षभित्रबाट भन्ने तपाईँहरूले जुन एजेन्डा उठाउनु भएको छ यो संस्थागत होला?
हजुर हामीले चाहिँ पार्टीमा मात्रै होइन कि हामीले चाहिँ सरकार सञ्चालनमा पनि 40% युवाको सहभागिता हुनुपर्छ भन्ने हामीले एउटा विषयहरू उठान गरेका छौँ र त्यो सँगै चाहिँ हामीले त्यही किसिमको चाहिँ लबिङ पनि गरिरहेका छौँ पार्टीमा।
विधान संशोधन गराउन सक्नुहुन्छ काङ्ग्रेसभित्र? अब
अब हुनपर्छ भन्ने हाम्रो मान्यता हो, किनकि तपाईँको विधान संशोधन गरेर 40
40 वर्षभित्रका 40%।
हजुर सहभागी हुनुपर्छ, किनकि केन्द्रीय कार्य समितिमा पनि त्यो आउनुपर्छ। त्यसै गरी अब निर्वाचन छ होइन, सङ्घीय निर्वाचन छ, त्यो निर्वाचनमा पनि युवाहरूले टिकट पाउनुपर्छ। त्यो सँगै चाहिँ युवामा पनि अझै जेनजी समूहलाई पनि त्यसमा सहभागिता जनाउनुपर्छ र उहाँहरूलाई पनि टिकट दिनुपर्छ। उहाँहरू मैले अघि नै तपाईँलाई पनि भने सुरुमा जुन 60 वर्षभन्दा माथिका जुन नेतृत्व र 30 वर्षभन्दा मुनिका जुन समूहको जुन यो भेटघाट हुन्छ नि, उहाँहरूको विचार आदान प्रदान नभएका कारणले गर्दा जुन यो देशमा अहिले यो परिस्थिति सिर्जना भएको छ नि, यस कारणले पनि हो। त्यसमा कहीँ न कतै जेनेरेसन ग्याप भयो, उहाँहरूले भन्न खोजेको कुरा र नेतृत्वले सुन्न नसकेका कारण गर्दाखेरि यो अहिले जुन आन्दोलनहरू, यो अहिले जेनजी आन्दोलन, त्यसै गरी रासोपा लगायतका विभिन्न पार्टीहरू अहिले उत्पादन भयो नि, यही कारणले गर्दा हो।
जेनेरेसन ग्यापको कारणले गर्दा
किनकि नेपाली कांग्रेसले चाहिँ ती व्यक्तिहरू या ती समूह या ती जेनजी समूहको युवाहरूको चाहिँ विषयहरू या भनौँ न कुराहरूलाई चाहिँ समेट्न नसकेका कारणले गर्दा नै यो अहिले चाहिँ तपाईँको जुन यो अहिले परिस्थिति निर्माण भएको छ हो।
यो आन्दोलनको परिस्थिति नै थियो। अब आन्दोलन पछाडि कांग्रेस र एमाले गठजोड बनाएर गरेको सरकार त ढल्यो। सुशीला कार्कीको नेतृत्वमा सरकार बनाएको छ। यो आफूले यो चुनावी सरकार हो भनेर सुशीला कार्की स्वयंले भन्नुभएको छ, हाम्रो काम भनेको चुनाव गराउने हो भनेर भन्नुभएको छ। यो सरकारका विषयलाई लिएर कांग्रेसका युवा पुस्ताको धारणा के छ? तपाईँहरूले कसरी हेरिरहनु भएको छ सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारलाई?
हजुर, अब अन्तरिम प्रधानमन्त्रीका रूपमा या भनौँ न नेपालको पहिलो महिला प्रधानमन्त्रीका रूपमा चाहिँ सुशीला कार्की पूर्व प्रधान न्यायाधीश नियुक्त हुनुभएको छ। उहाँको सरकारको पहिलो काम भनेको फागुन 21 गते तोकिएको निर्वाचन समयमै सम्पन्न गराउनु र सत्ता जसले जित्छ उहाँलाई हस्तान्तरण गर्ने प्रमुख लक्ष्य र प्रमुख जिम्मेवारी उहाँको हातमा छ।
जिम्मेवारी भनौँ
अब सत्ता सञ्चालनमा विभिन्न किसिमका चाहिँ समूहहरू आइरहेका छन्। उहाँले चाहिँ अहिले विभिन्न भातृसँग के अरे दलका पार्टी लगायत प्रतिनिधिहरूसँग छलफल पनि गर्नुभएको छ र तपाईँको चाहिँ पार्टीहरूलाई चाहिँ तपाईँ चुनावमा आउनुहोस्, सहभागी जनाउनुहोस् भनेर पनि भन्नुभएको छ।
का प्रतिनिधिहरूसँग।
नेपाली कांग्रेस लगायत अन्य पार्टीहरू पनि निर्वाचनमा सहभागी हुनका लागि पूर्ण रूपमा चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ भनौँ न समर्थन गर्नुभएको छ, नेकपा एमाले बाहेक। अब उहाँहरूले चाहिँ विशेष गरेर सडक आन्दोलनमा जाने, अब के के गर्ने भनेर भनिराख्नु भएको छ, तर पनि म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने निर्वाचनमा आउनुहोस्, किनकि यो देशको यो परिस्थिति अहिले उहाँ एकदम अप्ठ्यारो परिस्थितिमा प्रधानमन्त्री बन्नुभएको। अब उहाँले पनि विभिन्न अन्तर्वार्तामा या पत्रकारहरूसँग पनि उहाँले चाहिँ हामी चाहिँ अब भनौँ न म चाहिँ रहरले प्रधानमन्त्री बनेको होइन भनिराख्नु भएको छ। उहाँले चाहिँ बाध्यतावश प्रधानमन्त्री भए म बन्नु पर्यो भन्ने किसिमका कुरा उहाँ जे जसरी बन्नुभयो हामी गर्छौँ सरकारलाई
अब तपाईँहरूले सहयोग गर्ने कि नगर्ने यो सरकारलाई? एमाले भनेको छ हामीले यो सरकारलाई सहयोग गर्दैन, हामी चुनाव जान्नौँ, हामी आन्दोलनमा जान्छौँ भनेको छ। तपाईँहरू आन्दोलनमा जाने एमालेको पछि लाएर? हिजो त एमालेको पछि लाएर सरकारमा जाँदा यो हालत भयो।
हामी हजुर अब मैले चाहिँ एमाले के गर्छ के गर्दैन भन्ने कुराको चाहिँ या जिम्मेवारी या जिम्मा लिन चाहिँ म सक्दिनँ, किनकि उहाँहरूको फरक पार्टी हो। म चाहिँ आफ्नो पार्टीको मात्रै जिम्मा लिन सक्छु। नेपाली कांग्रेस चाहिँ निर्वाचनमा सहभागी हुन्छ। यो सरकार सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई चाहिँ समर्थन गर्छ। उहाँलाई चाहिँ जुन निर्वाचन गर्ने उहाँको प्रमुख जिम्मेवारी छ त्यो दायित्वलाई पुरा गर्नमा नेपाली कांग्रेस पनि निर्वाचनमा सहभागी हुन्छ र निर्वाचनमा जनतामा चाहिँ नेपाली कांग्रेसले आफू सुधारिएर सुध्रिएर जनता समक्ष जान्छ र निर्वाचनमा सहभागी हुन्छ भन्ने कुरामा पनि म अपेक्षा गर्छु।
अब शेरबहादुर देउवा भागेर सिङ्गापुर पुग्नुभयो दम्पति नै भनेर भनिरहेको बेला के साँच्चीकै भागेर जानुभएको हो कि के हो?
आशावादी छु। त्यसो भन्न मिल्दैन, किनकि
देश छोडेर भाग्नुपर्ने अवस्था भएको नेपाली कङ्ग्रेसको नेतृत्वको?
त्यस्तो होइन, यो चाहिँ एकदमै अफवाहपूर्ण र चाहिँ यो भ्रमपूर्ण कुरा हो। यसलाई म चिर्न पनि चाहन्छु। उहाँ चाहिँ उपचारका लागि जानुभएको छ। जुन 24 गतेको जुन विध्वंसका बेला उहाँको घर लगायत चाहिँ उहाँको व्यक्तिगत रूपमा चाहिँ उहाँमाथि जुन आक्रमण भएको छ, उहाँ र कुटपिट भएको छ या धारिलो हतियार प्रहार गरेर चाहिँ उहाँमाथि चाहिँ जुन किसिमको चाहिँ भनौँ न साङ्घातिक आक्रमण भएको छ नि, त्यसको चाहिँ म घोर निन्दा पनि गर्न चाहन्छु।
कुटपिट भयो।
ठिक छ, उहाँले भ्रष्टाचार गर्नुभएको छ भनेपछि नेपालमा कानुन छैन र? यदि नेपाली कङ्ग्रेसकै पूर्व
तर कानुन नै नियन्त्रणमा लिने शासन सत्तामा बसेका मान्छेले त्यो काम गरे नि त।
त्यो चाहिँ यहाँ अहिले मान्छे भनौँ न बजारमा चाहिँ जेनजीले गर्यो भन्छ, यो चाहिँ जेनजीले होइन, यो चाहिँ जेनजीका नाममा अन्य विभिन्न यो देशलाई चाहिँ भनौँ न विध्वंस गर्ने, यो देशलाई चाहिँ एउटा भनौँ न विदेशीको गुलाम बनाउन चाहने व्यक्तिहरूले चाहिँ यो विध्वंस मचाएको भन्ने लाग्छ क्या मलाई। अनि रह्यो कुरा चाहिँ सभापतिमाथि चाहिँ आक्रमण भएको छ, कुनै त्यहाँ त जेनजी समूहले हामीले भिडियो पनि हेर्न सक्छौँ, त्यहाँ त जेनजी समूहले उहाँलाई चाहिँ कुटपिट गर्न नगर्नुहोस्, प्रोटेक्सन गर्नुभएको छ, तर त्यहाँ अरूले चाहिँ एउटा भनौँ न उहाँमाथि चाहिँ आक्रमण भएको गरिन्छ।
प्रोटेक्सन गरिरहेको।
र कुरा तपाईँले भागेको कुरा होइन, उहाँ उपचार गर्नका लागि जानुभएको, उहाँ एकदम 80 वर्षको एउटा हाराहारीमा हुनुहुन्छ, त्यो उमेरमा पनि उहाँ चाहिँ जुन जोस जाँगरका साथ एउटा पार्टी सञ्चालन गरिराख्नु भएको थियो या भनौँ न तपाईँको सरकार सञ्चालनका लागि चाहिँ उहाँ बसिराख्नु भएको थियो होइन, उपचार गर्नका लागि जानुभएको हो। र उपचार भन्ने बित्तिकै अब देशभित्र या बाहिर उहाँको व्यक्तिगत कुरा हो, उहाँले चाहिँ तपाईँले कहाँ उपचार गर्ने, मैले चाहिँ कुन ठाउँमा उपचार गर्ने भन्ने कुरा मेरो व्यक्तिगत रूपमा, मेरो घर नेपालगञ्जमा हो, नेपालगञ्जमा उपचार गर्ने कि काठमाडौँमा गर्ने कि भारतमा गर्ने कि दिल्लीमा के अरे तपाईँको चाहिँ सिङ्गापुरमा गर्ने कि, त्यो मेरो व्यक्तिगत कुरा हो। त्यो कारणले गर्दा उपचार उहाँले कहाँ गर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा उहाँ व्यक्तिगत रूपमा उहाँको पर्सनल चोइसको कुरा भएको हुनाले भागेर गएको भन्न मिल्दैन। उहाँ चाहिँ उपचारका लागि जानुभएको छ र उहाँ निको भएपछि नेपाल फर्किनुहुन्छ र फेरि तपाईँको चाहिँ नेपाली कङ्ग्रेसलाई जुन किसिमको अहिले यो भनौँ न एउटा अनिर्णयको बन्दी छ त्यसबाट उहाँले निकास दिनुहुन्छ भन्ने कुरामा म आशावादी छु।
अब के सटिक नामहरू मैले लिन्छु होइन, पात्र क्यारेक्टरको नाम लिन्छु कङ्ग्रेसभित्रकै, तपाईँले त्यो एक वाक्यमा उहाँहरूको क्यारेक्टरिस्टिक्स गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर।
शेरबहादुर देउवा,
उहाँ चाहिँ एउटा परिपक्व नेताका रूपमा म लिन चाहन्छु।
उपसभापति पूर्णबहादुर खड्का, अहिले कार्यवाहक सभापति हुनुहुन्छ।
हजुर, उहाँ चाहिँ साधकी नेता, उहाँ चाहिँ साधकी नेताका रूपमा लिन्छु।
धनराज गुरुङ उपसभापति,
अब युवा नेता हुनुहुन्छ होइन, धेरैले अपेक्षा पनि गर्नुभएको थियो, जति उहाँबाट युवाहरूले अपेक्षा गर्नुभएको थियो त्यो चाहिँ पुरा गर्न सक्नु भएन जस्तो लाग्छ मलाई।
खरो उत्रिन सक्नु भएन। महामन्त्री गगन थापा,
एउटा पार्टीका कार्यकर्ताले रुचाएको नेता होइन, पपुलर नेता, पार्टीमा भोट क्याचिङ गर्न नेपाली कङ्ग्रेसलाई चाहिँ भोट दिनमा चाहिँ एउटा उत्साहित गर्ने नेताका रूपमा लिन्छु म चाहिँ।
आइडियल फेस भनौँ न।
हजुर हजुर, आइडियल फेस।
महामन्त्री विश्वप्रकाश,
विश्वप्रकाश शर्मा भन्नुपर्दा चाहिँ उहाँलाई चाहिँ म चाहिँ एउटा प्रष्ट भन्नाले उहाँ चाहिँ नो प्रष्ट भन्दा पनि मिठो बोल्ने नेता।
प्रष्ट वक्ता, मृदुभाषी नेता भनौँ होइन।
हजुर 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 हजुर
तपाईँ रोज्नु पऱ्यो भने गगन थापालाई रोज्नुहुन्छ कि विश्वप्रकाशलाई रोज्नुहुन्छ? दुईजनालाई राखेर कसलाई दिनुभयो भोट चौथो महाधिवेशनमा?
हजुर। चौधौँ महाधिवेशनमा मैले चाहिँ अब अहिले त्यसरी कसलाई भोट दिएँ त नभनौँ होइन, जे होस् मैले चाहिँ दुवै नेताहरूमध्ये चाहिँ भनौँ न एउटा छान्नु पर्यो भनेपछि मैले अब व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ अब मैले दुइटै नेतालाई चाहिँ एउटै तराजुमा बराबर जस्तो लाग्छ मलाई चाहिँ।
छान्नु पऱ्यो भने एकजना तराजुमा कुनै एक ग्राम तल माथि हुनुहुन्न उहाँहरू, बराबर लाग्छ, छान्नुहुन्न।
हुनुहुन्न हुनुहुन्न हुनुहुन्न। हजुर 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 हजुर
त्यसो भए पास गर्नु। कस्तो मिठो उत्तर दिनुभयो तपाईँले, बच्नुभयो होइन। खैर अब शशाङ्क कोइराला, डाक्टर शशाङ्क कोइराला,
हजुर हजुर। उहाँ चाहिँ अब हाम्रो संस्थापक नेता बीपी कोइरालाको छोरा पनि हुनुहुन्छ, शशाङ्क कोइराला डाक्टर। हामीले चाहिँ बीपी कोइरालाको छोरा भन्ने बित्तिकै उहाँलाई हेर्ने दृष्टिकोण छुट्टै थियो कि अपेक्षा, कार्यकर्ताको अपेक्षा पुरा गर्न नसकेको नेताका रूपमा लिन्छु मैले उहाँलाई चाहिँ होइन। जति हामीले चाहिँ
बीपीको छोरो जति हुनुपर्थ्यो उहाँ बन्न सक्नु भएन। त्यसो भए
भएन, सर्वमान्य हुन सक्नु भएन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
डाक्टर शेखर कोइराला
उहाँ चाहिँ अब पार्टीमा राइज भएको नेताका रूपमा लिन्छु, उदाउँदो नेता,
सम्भावना बोकेको
सम्भावना बोकेको नेता। हजुर।
रोज्नु पर्यो भने शेखर कोइराला कि शशाङ्क कोइराला?
अब मैले चाहिँ शेखर कोइराला।
शेखर कोइराला रोज्नुहुन्छ।
हजुर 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 हजुर।
Chandra Bhandari, doctor Chandra Bhandari.
उहाँ पनि मिठो बोल्ने नेताका रूपमा लिन्छु मैले।
डाक्टर सुनिल कुमार शर्मा
उहाँ चाहिँ विषय परिस्थिति अनुसार चाहिँ बोल्न सक्ने नेता,
समय अनुकूल आफूलाई परिमार्जन गर्न ढाल्न सक्ने,
गर्न सक्ने, अब हुन्छ नि अलि चर्चामा आउन खोज्ने नेता।
चर्चामा आउन खोज्ने नेता।
हजुर, पपुलारिटी चाहिन्छ नि त। हजुर हजुर।
सर्ट टाइममा उहाँले गरेको गेन गरेको पपुलारिटीलाई कसरी लिनु भएको छ?
अब
उहाँ त तपाईँ जस्तै महाधिवेशन प्रतिनिधि मात्रै हो नेपाली कङ्ग्रेसमा।
हजुर हजुर नै अब अहिले सांसद पनि हुनुहुन्थ्यो होइन। उहाँलाई अब एउटा पार्टीमा सबै किसिमका मान्छे, एकै किसिमका स्वभाव भएका, एकै किसिमका नेचर भएका व्यक्तिले मात्रै पार्टी चल्दैन। सबै किसिमका नेचर भएका, सबै किसिमका स्वभाव भएका नेताहरू पार्टीमा आवश्यक हुन्छ। अब कोही मिठो बोल्ने हुनु पर्यो, कोही ड्याङडुङ गर्न सक्नु हुनु पर्यो, हरेक किसिमका पार्टी चाहिन्छ। त्यसैले उहाँ पनि पार्टीको नेताका रूपमा हुनुहुन्छ भने
पार्टीभित्रको एउटा गहना हो डाक्टर सुनिल कुमार शर्मा
गहनाकै रूपमा भनौँ या एउटा अभिन्न अङ्गका रूपमा हुनुहुन्छ।
भनेको म सुनिल कुमार शर्मालाई जसरी बाहिर लिइन्छ नि, एउटा सोसियल सेक्टरमा, सोसियल मिडियादेखि लिएर जनस्तरमा उहाँको जुन इमेज बनिरहेको छ त्यसले काङ्ग्रेसलाई फाइदा नै हुन्छ।
हजुर हजुर हजुर। अब समग्र रूपमा भन्नुपर्दाखेरि काङ्ग्रेसलाई त्यसरी चाहिँ फाइदा छैन। हेर्नुहोस् होइन, एउटा कांग्रेस चाहिँ जिम्मेवार पार्टी हो। काङ्ग्रेसका एकजना कार्यकर्ताले पनि के बोल्छ भनेपछि त्यो काङ्ग्रेसले बोलेको ठहरिन्छ र मैले बोलेका कुराको जिम्मा भन्छ नि, त्यो मैले लिन सक्नुपर्छ। मैले केही बोल्छु भने कांग्रेस भएको नाताले मैले बोल्छु भने मैले त्यो जिम्मा लिन सक्ने ल्याकत ममा हुनुपर्छ र काङ्ग्रेसले चाहिँ बोलेका कुराको जिम्मा लिन सक्दैन भने त्यो बोल्नुको कुनै अर्थ छैन। त्यो कारणले गर्दाखेरि जिम्मेवारीपूर्वक बोल्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हस्, यहाँसँग अन्तरङ्ग कुराकानी गऱ्यौँ, समय दिनुभयो, फेरि फेरि पनि बोल्दै गरौँला, जुड्दै गरौँला। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
हवस् त, धन्यवाद।